विधेयक नल्याउने जुन त्यो कसैलाई दोष दिने, कसलाई दोष दिने भन्दाखेरि अब समितिलाई दोष दिने खालको जुन प्रपञ्च बनेको छ, यसमा मेरो पूर्ण असहमति छ। मलाई चाहिने सभापतिज्यू एकदम यो दलहरूको स्वार्थको लागि, आफ्नो भोट ब्याङ्क बचाउनको लागि यो विद्यार्थी, अभिभावक र देशसँग गरेको it's treason कुरा नमिलेको तपाईँको सुने अनुसार यो 60-40 नेपाल सरकारले पटक पटक धेरै सम्झौता गर्यो। हामीले उपसमितिमा बसेर पनि धेरैवटा कुरा यो जे कुरा सही छ त्यो एडजस्ट गर्दै जाउँ, जे कुरा चाहिँ नि सङ्घीयता विरोधी छ त्यो हामीले गर्न सक्दैनौँ, त्यस्तो कानुन पास गर्यो भने पनि त्यो अदालतमा जान्छ, हार्छ भनेर क्लियरली हामीले प्रावधानहरू राखेका थियौँ। त्यो प्रावधानमा पनि यो जिल्ला समन्वय इकाइ पनि कोअर्डिनेसनको रूपमा राखौँ, सपोर्टको रूपमा, त्यो त हटाएको थियौँ। प्रतिशत मिल्यो, 20% मिलेन भने कुनमा हो? यो मैले मेरो धारणा राख्नु अगाडि यो त यहाँहरू दुईजनाबाट आउनु पर्यो। सहमति नजुटेको बुँदाहरू के के हो एकतालि थाहा पाएपछि बल्ल धारणा राख्नु मिल्छ सभापतिज्यू। हामी सबैजनाले नै असहमति भएको बुँदा के हो? मैले यो अनुरोध गर्न पाएँ, धन्यवाद। सांसदहरूले कानुन बनाउने हो, इन्ट्रेस्ट ग्रुपहरूले कानुन बनाउने होइन। इन्ट्रेस्ट ग्रुपहरू सबैको हामीले सुनेको हो। उपसमितिको बैठकमा पनि महासङ्घको अध्यक्षसँग हामी बसेका थियौँ र त्यति बेला यसरी हामी जान्छौँ भनेर प्रष्टसँग राखेको पनि थियो। अब समस्या के भइरहेछ, हामी सबै सांसदहरूको जिम्मेवारी हो यो पास गर्ने, यसको अध्ययन गर्ने। यद्यपि यसमा कतिजना साथीहरूले सुरुदेखि काम गरिरहेछौँ उपसमितिमा, अरू अरू डिफ्रेन्ट समितिमा बसेर, तर आजको बिन्दुमा आउनु चाहिँ नि मलाई चाहिने सभापतिज्यू एकदम यो दलहरूको स्वार्थको लागि, आफ्नो भोट ब्याङ्क बचाउनको लागि यो विद्यार्थी, अभिभावक र देशसँग गरेको it's treason कुरा नमिलेको तपाईँको सुने अनुसार यो 60-40 नेपाल सरकारले पटक पटक धेरै सम्झौता गर्यो। हामीले उपसमितिमा बसेर पनि धेरैवटा कुरा यो जे कुरा सही छ त्यो एडजस्ट गर्दै जाउँ, जे कुरा चाहिँ नि सङ्घीयता विरोधी छ त्यो हामीले गर्न सक्दैनौँ, त्यस्तो कानुन पास गर्यो भने पनि त्यो अदालतमा जान्छ, हार्छ भनेर क्लियरली हामीले प्रावधानहरू राखेका थियौँ। त्यो प्रावधानमा पनि यो जिल्ला समन्वय इकाइ पनि कोअर्डिनेसनको रूपमा राखौँ, सपोर्टको रूपमा, त्यो त हटाएको थियौँ, त्यो ल्यायो फेरि। र यो आन्तरिकमा कति, बाहिरबाट कति, यो 60-40मा सबैजनाले अग्री गरेको र कुनै अमुक दल र दलको भातृ सङ्गठनको यो फेस सेभिङको लागि विद्यालय शिक्षा रोक्नु हुँदैन सभापतिज्यू। 60-40मा सबैजनाले डिफ्रेन्ट चरणमा इन्डिभिजुअल लेभलमा अग्री गरेको थियो, तर यो शिक्षकहरूको लागि काम गर्ने महासङ्घले चाहिँ नि यो शैक्षिक शिक्षक अनुदानको केसलाई चाहिँ नि मजाले छोडिदियो, इसिडीको विषयलाई मजाले छोडिदियो, कर्मचारीको विषयलाई मजाले छोडिदियो। सो कसको लागि काम गरिरहेछौँ त? त्यसरी पनि हुन्छ। त्यसपछि दोस्रो, निजामती सरह सेवा सुविधा हुनु पर्यो भनेर हामी क्लियर थियौँ सांसदहरू। हामीले तलबको स्केल पनि हेऱ्यौँ, 3-4वटा कुरामा ग्रेड नमिलेको थियो, ग्रेड मिलाउने निर्णय गऱ्यौँ, बेतलबी तलब राख्ने निर्णय गऱ्यौँ। भएभरको होइन, निजामती सरह गर्ने हो भने निजामती सरहको काम पनि गर्नु पर्ला नि होइन। निजामतीको हरेक दिन 24/7 नेपाल सरकारको हुन्छ, शिक्षकको हुँदैन। शिक्षकहरूको कासमु 90 हामीले राखेका थियौँ, यद्यपि निजामतीको कासमु 95 95मा छ। 90मा पनि 60 त उहाँहरूले स्वमूल्याङ्कन गरेर मैले यो काम गरे बापत यो हो भनेर स्वमूल्याङ्कन गर्ने, त्यस्तो आँटेर हुन्छ। यस्तो विषयमा जो मान्छेले गहन रूपमा अध्ययन गरेका छैन त्यो मान्छेले आएर ड्याङ्की ड्याङ उल्ट्याउँदै जाने हो भने त सभापतिज्यू मैले तपाईँलाई विनम्र अनुरोध गरेँ, हामीले जे काम गरेका छौँ त्यो फुल हाउसमा लगाउँ। सङ्ख्या सरकारसँग प्रशस्त छ, सरकारले त्यो के भन्छ हाम्रो अर्डिनेन्समा चेन्ज गरेको जस्तो एकजनाले प्रस्ताव राखेर सरकारले स्वीकार गर्न सक्छ।
तर विधेयक नल्याउने जुन त्यो कसैलाई दोष दिने, कसलाई दोष दिने भन्दाखेरि अब समितिलाई दोष दिने खालको जुन प्रपञ्च बनेको छ, यसमा मेरो पूर्ण असहमति छ। र मैले फेरि भने, भोट ब्याङ्क बचाउनको लागि हाम्रो विद्यार्थीहरू, हाम्रा शिक्षकहरू र हाम्रो देशको शिक्षासँग चाहिँ खेलवाड गर्न पाइँदैन सभापतिज्यू। त्यसैले मैले फेरि अनुरोध गरेँ, यो पास गरौँ, विभिन्न चरणमा अग्रिमेन्ट भएको कुरा पास गरौँ, के के कुरा चेन्ज गर्नु छ अप्पर हाउस पनि बाँकी छ, फुल समितिमा जे जे चेन्ज गर्नु छ गर्नुहोस्, तपाईँको सङ्ख्या पुग्छ गर्नुहोस्। तर यो समितिले हामीले गरेको राम्रो डिपार्चरको पोइन्ट्सहरूलाई चाहिँ नि यो होल्ड गरेर अनि त्यो पोलिटिकल गेम चाहिँ नखेलौँ सभापतिज्यू।
यस्तो बैठकमा हुने गर्छ। साथीभाइहरूले त्यो पनि समस्या नठानिदिन म आग्रह गर्न चाहन्छु। मान्य सदस्यहरू, आजको बैठकमा विद्यालय शिक्षा विधेयकको सम्बन्धमा गठित उपसमितिको प्रतिवेदनका सम्बन्धमा छलफल गर्ने कार्यसूची रहेको छ। मान्य सदस्यहरू, विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिले समिति समक्ष प्रतिवेदन पेश गरिसकेपछि समिति समक्ष विभिन्न तौरबाट प्राप्त हुन आएका विषयवस्तुहरूलाई समिति परामर्श तथा समन्वय उपसमिति विभिन्न चरणमा छलफल गरी उपसमितिको सर्वसम्मत सुझाव अनुसार समितिको छलफलका लागि पहिचान गरिएका विषयहरूमाथिको छलफल समितिको हिजोको 124औं बैठकबाट समाप्त भइसकेको छ। बेहोरा मान्य सदस्यहरूलाई जानकारीको लागि स्मरणको लागि अनुरोध गर्दछु।
ल ल, म फोन गर्छु।
मान्य अब यसमा आजको बैठकको विषयमा सुरुमै मैले मान्य मन्त्रीज्यूलाई केही धारणा राख्न हिजोको बैठकमा धेरै छलफलहरू पनि भएका छन्, ती धारणासहित राख्न मान्य मन्त्रीज्यूलाई म अनुमति दिन्छु।
शिक्षक महासङ्घसँग विभिन्न साथीहरूसँग नि हाम्रो वार्ता भइरहेको छ र वार्तामा अलिकति सहमतिको बुँदाहरू पहिलाउन हामीले अझै आज भ्याएनौँ, अझै त्यो सहमतिको लागि प्रयत्न गर्नुपर्ने आवश्यकता छ। आज पनि थोरै हामीले कुराकानी गरेका थियौँ। केही प्रमुख विषयहरूमा सहमतिमा हामी पुग्न सकेनौँ। मसँग माननीय श्याम घिमिरे पनि हुनुहुन्थ्यो। हामीले हाम्रो समितिले बनाउन खोजेका धारणाहरूको बारेमा उहाँहरूलाई सहमत गराउने प्रयत्न गऱ्यौँ, तर सहमतिमा पुग्न सकिएन। अब यस विषयमा म लामो कुरा अहिले गर्नुभन्दाखेरि सहमतिको प्रयत्न जारी रहेको, छलफल जारी रहेको अवस्थामा मेरो आग्रह चाहिँ के छ भन्दाखेरि आज नै अब यो विषयमा र विधेयकमा थप छलफल गर्नुभन्दा मेरो आग्रह सभापतिज्यू लगायत सबै मान्यज्यूहरूलाई आज बैठक स्थगित गरौँ र एउटा सहमति खोज्ने प्रयत्नको लागि सरकारलाई पनि हामी साथीहरूलाई पनि समय दिउँ भन्ने आग्रह गर्न चाहन्छु। अहिलेलाई म यति नै भन्छु। धन्यवाद।